12 कक्षामा पढ्दा आफ्नै कलेजको एउटा सानोतिनो कार्यक्रम उद्घोषण गर्ने मौका मिलेको थियो। कार्यक्रम उद्घोषण गर्न के नै गाह्रो हुन्छ र, बोल्ने त हो, बोल्न जानेकै छु। यही सोचले बिना कुनै तयारी कार्यक्रम उद्घोषण गरेँ। कार्यक्रम सकिएपछि कसैले केही त भनेनन्, तर आफैलाई यति ग्लानी महसुस भयो कि अर्को कुनै कार्यक्रम उद्घोषण गर्ने कल्पना पनि गर्न सकिनँ। त्यति बेला नै पहिलोचोटि थाहा पाएँ कि बोल्न पनि तरिका चाहिने रहेछ। आजको the story at लास्टको शृङ्खलामा म बोल्ने कलाको आफ्नै अनुभव सुनाउँछु। 12 कक्षाको उद्घोषण गर्न नजान्दाको क्षणले वर्षौंसम्म अगाडि गएर बोल्न सक्छु भन्ने मेरो आत्मविश्वासमा प्रश्न चिन्ह लगाइरह्यो। पढाइको सिलसिलामा दिन परेका प्रेजेन्टेसन अगाडि जहिले पनि खुट्टा काम्थे, मुटु ढुकढुक हुन्थ्यो, हातबाट चिटचिट पसिना आउँथ्यो। प्रेजेन्टेसन सिद्धिएपछि एउटा ठुलो भारी बिसाए जस्तो हुन्थ्यो। स्वेच्छाले अगाडि गएर बोल्नु त परै जाओस्, कसैले मेरो अगाडि माइक लिएर आएर बोल्न लगाए पनि सकेसम्म बोल्नबाट तर्किन्थेँ। काम सुरु गरिसकेपछि भने बोल्नबाट तर्किएर सुख पाइएन। कामको सिलसिलामा देश विदेश जानु र सरकारी तथा गैर सरकारी संस्थाहरूका विभिन्न व्यक्तिहरूलाई तालिम दिन पर्ने भयो। धेरैचोटि अभ्यास गरेकोले होला प्राविधिक विषयवस्तुमा बोल्न अलिक सजिलो लाग्न थाल्यो। कामकै सिलसिलामा वासिङटन डिसीको क्यापिटल हाउसमा दुई चारचोटि आफ्ना व्यक्तिगत कथाहरू पनि सुनाएँ। त्यसको लागि मैले स्क्रिप्ट लेखेर घोकेर नै गएकी थिएँ। एक दुई ठाउँमा अल्मलिएँ, अरू ठिकै भयो, तैपनि अगाडि गएर बोल्न धक लाग्न भने छोडेन। अझ नेपालीमा बोल्नु पर्यो भने त पहाड नै उल्टिए जस्तो लाग्थ्यो। अङ्ग्रेजीको तुलनामा नेपालीमा धेरै औपचारिकता निभाउनु पर्ने हुन्छ। कामकै सिलसिलामा एकचोटि विभिन्न जिल्लाबाट आएका स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरूको अगाडि गएर बोल्न पर्ने भयो। अप्रत्याशित रूपमा उपस्थित व्यक्तिहरूलाई सम्बोधन नै नगरी म त सिधै विषयवस्तुमा प्रवेश गरेछु। बोलिसकेपछि आएर मेचमा बस्दा एकजनाले कानमा खुसुक्क भने, "बहिनी, तपाईँले नेपालीमा बोल्न र सम्बोधन गर्न चाहिँ सिक्न पर्ने रहेछ है।" लाजले रातो पिरो भएँ। सार्वजनिक ठाउँमा गएर बोल्न डर लाग्ने मान्छेले कसरी स्थानीय नेपाली संस्थामा महासचिव भएर स्वयंसेवकको रूपमा काम गर्ने निर्णय गरे, अहिले सम्झँदा अचम्म लाग्छ। पद सम्हालेको केही महिनापछि नै आयोजना हुने नर्थ क्यारोलाइनाको नेपालीहरूको सबैभन्दा ठुलो जमघट हुने नेपाल डे कार्यक्रममा आयोजक संस्थाको महासचिवको नाताले मैले कार्यक्रम उद्घोषण गर्न पर्ने भयो। पहिलोचोटि कलेजमा कार्यक्रम उद्घोषण गर्दाको क्षण बारम्बार याद आयो अनि मनमा कता कता चिसो पस्यो। त्यसपछि भने होइन, यो डरलाई मैले जित्नै पर्छ भन्ने एक किसिमको सङ्कल्प नै लिएँ। आफूले के बोल्ने स्क्रिप्ट लेखेर धेरैचोटि अभ्यास गरेँ। जब स्टेजमा गएँ, स्वाभाविक डर त लाग्ने नै भयो। उमेरले परिपक्व बनायो वा हातमा भएको स्क्रिप्टले वा सँगै होस्ट गर्ने साथीको उपस्थितिले, सोचे जति डर भने लागेन। सयौंको सङ्ख्यामा मान्छेहरू थिए। उद्घोषण नेपाली र अङ्ग्रेजी दुवै भाषामा गर्नुपर्ने थियो। गरेँ। कार्यक्रमपछि धेरैजनाबाट सकारात्मक प्रतिक्रिया पाएँ। पहिलोचोटि लाग्यो, ए, प्रयास गरे त राम्रै उद्घोषण गर्न सक्ने रहेछु। यो 3 वर्ष अगाडिको कुरा हो। त्यसपछि साना ठुला गरेर 10-15वटा कार्यक्रम होस्ट गरिसकेँ। प्यानल डिस्कसनमा पनि भाग लिइसकेँ। आजकल नेपाल डेमा गरेको जति अभ्यास गर्नु पर्दैन, तर पनि आफैलाई सहज होस् भनेर स्क्रिप्ट चाहिँ लेखेर नै बोल्छु। कहिलेकाहीँ कार्यक्रमको पूर्व निर्धारित क्रम बिग्रेर उत्तिनखेर स्क्रिप्ट इम्प्रोभाइज गर्नुपर्ने पनि भएको छ। पहिले महिनौ अगाडिदेखि कार्यक्रम उद्घोषणको तयारी गर्थेँ भने अहिले केही घन्टाको तयारीमा पनि कार्यक्रम सञ्चालन गर्न सक्ने आत्मविश्वास आएको छ। बोल्न तरिका चाहिने रहेछ भन्ने कुरा त पहिले नै थाहा पाएकी थिएँ, तर अहिले महसुस भएको छ कि बोल्ने कला पनि बिस्तारै सिक्न सकिने रहेछ। 3 वर्ष अगाडि मैले पनि बोल्ने कला सिक्न सक्छु भनेर कसैले भनेको भए वाहियात कुरा भन्थेँ होला, तर आज आफूभित्रको क्षमता देखेर आफै अचम्मित छु। स्क्रिप्ट बिना, अभ्यास बिना धारा प्रवाह बोल्न सकौँला नसकौँला त्यो त भोलिका दिनहरूले देखाउला, तर अहिलेको लागि खुट्टा नकमाइकन स्टेजमा गएर बोल्न सक्नुलाई नै मैले आफ्नो सानो विजय ठानेकी छु। तपाईंलाई धेरै मान्छेहरूको अगाडि गएर बोल्न कतिको सहज लाग्छ? यदि सहज लाग्दैन र सिक्न चाहनुहुन्छ भने मेरो यो अनुभवलाई मानक बनाएर प्रयास गर्नुस्, अवश्य सफल हुनुहुनेछ। The story एटलासको अर्को शृंखलामा मैले डाक्टर सन्दुक रुइतसंग सयौं दर्शकको अगाडि गरेको भलाकुसारीको कथा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि यहाँहरुबाट बिदा चाहन्छु। नमस्कार।